धोती मात्रै लाएर नाङ्गै भएर पिन्न दिएछ, दिन लगाएको।
अँ। अँ।
त्यहाँबाट पिन्न दिएर दिने बेला यसरी घुँडो टेकेर दिनपर्छ के अरे पिन्न दिने बेलामा एउटा देब्रे घुँडो मारेर त्यो बेला त्यो लगौटी फुत्किएछ।
अँ। अँ। अँ।
फुत्किएछ। त्यो नातिले त्यो चाँडै हेरिराखेको रहेछ। त्यो पिन्न पल्टाउँदाखेरि त्यो धोती फुत्किएर त्यस्तो देखेछ बुढाबाउको
अँ।
पिन्न पल्टाउने बेला।
अँ।
ज्या त्यो नातिले अनि ओहो पिन्न दिने बेला त हाम्रा बुढाबाले त यस्तो धोती फालेर पिन्न दिन्थे भनेर त्यो धोती फालेर दिने अरे पिन्न तिनीहरूले।
अँ। ए।
त्यसको कुल बगालै त्यसरी दिने अरे भने।
त्यो भनेको तपाईँको अर्कालाई नगर्नु, पुर्खेलाई नछोड्नु भन्नेमा।
नछोड्नु, नछोड्ने कुल धर्म।
अँ, कुल धर्म।
कुल धर्म त्यस्तो हुन्छ अरे भनेदेखि
अँ। भनेपछि यसमा तर्क हुन्न कि जे गरेको थियो त्यही गर्ने हो, तर के कसरी के भएको थियो भन्ने कुरो त प्रश्न भएन, त्यसको चाहिँ विश्लेषण भएन।
त्यही गर्ने भएन। हाम्रा बाले के भन्नुहुन्थ्यो भनेदेखि यस्तै म झैँ वृद्ध हुनुहुन्थ्यो, 91 वर्षमा बित्नु हो बा, छोरो जन्मिएको थिएन मलाई।
अँ। हजुर। अँ।
बाले भन्नुभएको मर्ने दिन मलाई के भन्नुभयो भनेदेखि ए नानी भात खाइस् भन्नुभयो।
अँ।
खाएको छैन भने। केलाई यतिखेरसम्म खाएको छैन त भन्दाखेरि बा हजुर बिमारी भएका हजुर 22 दिन भए, 22 दिन भए मैले अन्न एक छाक देखि नखाएको, बेलुकी एक खान्छु दिनभरि खान्न।
अँ। अँ। अँ।
र बिमारी बाउ बिमारी हुँदा यस्तो गर्नुपर्ने रहेछ छोराले, मेरा त न छोरो छ न भाइ छ, यस्तै बिमारी भएँ भने म त त्यसै हरमुनि किरिया पर्ने हुन् मेरा त, कसले यस्तो सुसारहरूलाई मैले झैँ हेरेर भने के बासित।
अँ। अँ।
भन्दा बाले के भन्नुभएको भनेदेखि जसरी मेरो सुसार अरियोस् तैँले र त्यस्तै सुसार गर्ने छोरो तँलाई जन्मने छ, अवश्य पनि सद्धर्म नछोडेस् भन्नुभएको बाले।
अँ। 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 हजुर।
त्यो भएपछि मैले त्यो बाले त्यसो भनेको सुनेपछि सकेसम्म बाले अरेको नेस ध्यान नीति कर्म छोडोइन भनेको भएन गाँठे।
अँ। अँ।
त्यहाँ नातिनी मगरसित गई होइन।
अँ। हजुर हजुर।
अब त्यो आएर अब पहिल्यै पहिला त यसो मैले बुढीलाई भने न मलाई त थमक्कै चटे बनाएर दिएछ है खान, यस्तो म मुछिन्न भने पनि भएन हजुर, त्यसरी भएन भएन, मुछियो जसरी पनि मुछियो मुछियो।
अँ। हजुर। हजुर। मुच्छियो मुच्छियो। उम्।
अहिले ती सर आएछन् मगर सर, तिनले राम्रो तरकारी पकाउँछन् उता,
उम्। हो। अँ।
त्यो तरकारी ल्याइदिएर आउँछन्।
ए ए।
यताबाट दाल लान्छन्, उताबाट तरकारी तरकारी ल्याइदिन्छन्।
अँ। तरकारी। अँ, बुझेँ।
अब त्यो तरकारी अब खाइयो जेसुकै होस् अब भने।
अँ। अँ, होइन, मगर त चोखै जात हो। हुन त होइन, जात त सबै चोखो हो।
र उहाँ बाउ उनीहरू छोरा लिएर उनले त यही खाटोमा बस्छन्, यिनै उसमा मुढामाथि बसेर यहाँ दुइटाले भात राखेर बिहान भात खाने बेला उनले उताबाट थालोमा भात तरकारी लिएर आउँछन्, उसले भित्रबाट लिन्छ र यहाँ दुइटा यिनी बसेर खान्छन् एकै ठाउँ एकै ठाउँ।
अँ। अँ। ए ए। जे होस् राम्रो मेलमिलाप छ।
एकदम राम्रो मेलमिलाप छ तिनीहरूको।
अँ, ठिक छ। हजुर।
र